जेनजी समूहका 23 संगठनले राष्ट्रपति रामचन्द्र पौडेललाई ज्ञापन पत्र बुझाउँदै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले विद्रोही पक्षका मूल माग बेवास्ता गरेको आरोप लगाएका छन्। उनीहरूले भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको आधारमै सुशीला कार्की नेतृत्वको सरकार बने पनि त्यसले न्यूनतम प्रतिबद्धता समेत पूरा गर्न नसकेको दावी गरेका हुन्। ज्ञापन पत्रमा जेनजीको समूहले पक्षले 5 प्रमुख अपेक्षा राखेको भनिएको छ। तिनमा ठूला भ्रष्टाचार प्रकरणमा कारवाही, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न संविधान संशोधन, विद्रोहका क्रममा भएको नरसंहारमा संलग्न विरुद्ध कारवाही, घाइतेहरूको उपचार र शहीद परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्ने विषय रहेका छन्। समूहले ज्ञापन पत्रमा सरकारले यी कुनै अपेक्षा पूरा नगरी केवल चुनाव गराउनेतर्फ मात्र ध्यान केन्द्रित गरेको आरोप लगाएको छ। उनीहरूका अनुसार विद्रोहको लक्ष्य समय पूर्व निर्वाचन मात्रै नभई प्रणालीगत परिवर्तन रहेको तर्क उनीहरूले गरेका छन्।